यहाँ समाउनुहोस् है, यहाँ मात्रै समाउनु, यहाँभन्दा माथि नजानुहोस्। ल
यो खुकुरी उचाल्न उहाँले प्रयास गर्दै हुनुहुन्छ।
पितलमा नसमाउनुहोस्।
ओहो, अयोध्याको रामलाई सम्झिनु उठाउनलाई।
यो उठाउँदा बेला 500 इन्ट्री फी लिएर तपाईँको 5000 पुरस्कार दिने। यहाँ कसै नै आएको छैन, काठमाडौँमा अझै जन्मेका होइन छन्, काठमाडौँ जन्मेका आउला। बिक्री त बनाएपछि त्यही 30,000 40,000का पनि बिक्री हुन्छन्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार दर्शकवृन्द, अनि स्वागत गर्न चाहन्छु। हामी भृकुटी मण्डपको यो घरेलु औद्योगिक मेलामा छौँ। हामीले यहाँ घुम्दा घुम्दै एउटा महत्त्वपूर्ण खुकुरी, यसको प्राइस नै 1,11,111 रुपियाँ तोकिएको छ। यो यति महत्त्वपूर्ण खुकुरी जुन बागलुङबाट बुर्तिबाङ आरन व्यवसायी सेवा उहाँ मनबहादुर श्रीपालीले बनाउनु भएको खुकुरी उहाँले यो प्रदर्शनमा राख्नुभएको छ र यहाँ खास गरी प्रदर्शन अवलोकनकर्ताहरूको पनि भिड देखिन्छ। त्यही हिसाबले हामी उहाँसँग अब कुराकानी गर्न गइरहेका छौँ। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद नेपाल आजलाई।
आज यहाँले यो खुकुरी राख्नु भएको छ नि 1,11,111 रुपियाँको, यसको प्राइस नै त्यति पर्ने हो अथवा
हजुर, प्राइस नै मैले यो 11 दिनमा सिद्धिएको हो। यसको बनाउन 11 दिन लागेको, 11 दिन लागेको भएर यसमा मेरो नेट खर्च भनेको 55,000 लागेछ।
यो बनाउनै 11 दिन लाग्यो? हजुर हजुर,
त्यसको ठ्याक्कै डबल बनाएर मैले चाहिँ यसको मूल्य राखिदिएको। यसो किन भनेपछि यसको अलिकति मूल्याङ्कन थोरै, मूल्य थोरै फाइदा निकालेर मूल्याङ्कन राख्दा मूल्याङ्कन नै नहुने भएको कारणले।
अनि ठिक छ। त्यो त अब नर्मल्ली व्यवसाय गर्नेले आफूलाई कति राख्दा गर्ने भन्ने हुन्छ।
हजुर,
अब यत्रो खुकुरीले के काट्ने यो अब काट्नको लागि चाहिँ?
यो त काट्नको लागि बनाएको होइन मैले, यो काट्नको लागि होइन, यो नेपाल सरकारलाई मैले सौजन्य गर्नको लागि बनाएको हो।
ए हजुर,
नेपाल सरकारलाई चिनाउनको लागि एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्ट, काठमाडौँ इन्टरनेसनल एयरपोर्टमा सौजन्य गर्नको लागि बनाएको यो खुकुरी, ताकि यसले नेपाललाई चिनाओस्।
ए हजुर,
नेपाली तथा विदेशी भित्रिने भनेकै नेपाल एयरपोर्टमा हो, जति पनि आउने जाने गर्ने नेपाल एयरपोर्टमा हो।
हजुर हजुर हजुर।
त्यो भएको भएर हाम्रो नेपाललाई एउटा चिनारीको लागि पहिलो प्राथमिकता यो खुकुरीले देऊन्। मान्छे विदेशी आउँदा, पर्यटकहरू आउँदा पनि यो खुकुरी पहिला हेरेर नेपालको चिनारी देखुन् भनेर मैले यो गर्न खोजेको।
कति जति सामान यसमा भयो जस्तो यो सबै बनाउनलाई 11 दिनसम्म यहाँले निरन्तर मेहनत गर्दा
सामान त तपाईँको यो मेटेरियल भनेको यो मैले यता काठमाडौँतिरबाट लगेको मेटेरियल हो। यो सामानहरू त यही अब यो काठ लगाइनु भएको छ, पितल लगाइनु भएको छ, फलाम लगाइनु भएको छ, यो हाम्रो फाइबर भनिन्छ, दाप्ने आफै बनाएको, यो सबै आफै गर्छु मैले, सब आफै बनाएको हो।
दाप पनि बनाउनु भएको रहेछ होइन?
यो फाइबर लगाइनु भएको छ र मेन पावरदेखि लिएर इत्यादि कुरामा 55,000 लगानी हो मेरो।
यहाँले कति वर्षदेखि यो पेसा गर्दै हुनुहुन्छ?
यो पेसा त मैले 13 वर्षबाट गर्न लागेको हुँ। 13 वर्षको छँदा बेला म 5 क्लास पास गरेर मेरो बुवासँग म यही काममा आबद्ध भएर लागेको थिएँ। हाम्रो 100 पहिला बालीघरे प्रथा थियो।
हजुर,
बालीघरे प्रथा हुँदा बेला म हाम्रो बालीघरे भनेको 105 घर थिए।
ए हजुर
105 घरलाई हामीले निरन्तरता चलाइरहेका थियौँ। बाली भर्ने, सालमा एकचोटि ल्याउने, बाली भर्ने, त्यस्तो गरेर चलाइरहेका थियौँ। पछि अन्तिममा त्यो बालीघरे प्रथा हटाउनको लागि कुनै हातले पनि हट्न सकेन।
हजुर। यो अहिले के छ भने आरन पेसा बिस्तारै विस्थापित हुँदैछ होइन?
हजुर
अहिले आधुनिक मेसिनहरू चलाउँछन् मान्छेहरूले, सहरमा बस्नेहरूलाई त खास आरन भनेकै थाहा हुँदैन।
हजुर हजुर,
यहाँले यो पेसा अप्नाइराख्नु भएको छ, यतिको खुकुरीहरू उत्पादन गर्नुभएको छ, सन्तुष्ट हुनुहुन्छ? आम्दानी कतिको छ?
म एकदम सन्तुष्टि छु अहिले। मेरो 6जना कामदार छन्।
हजुर,
छन् र 6जना कामदारलाई मैले विदेशकै जस्तो त्यो सेलरी दिएर ओभर टाइम 3 घन्टा प्लस ओभर टाइम दिएर काम लगाइरहेको छु।
तिनीहरूले कति घन्टा जति काम गर्नुपर्छ
तिनीहरूले त 12-13 घन्टा गर्छन् काम।
बिहानदेखि?
बिहानदेखि बिहान 5 बजीदेखि बेलुका 6 बजीसम्म नै गर्छन् काम गर्छन्। 3 घन्टा प्लस ओभर टाइम दिन्छु। खाना बस्न सबै फेरि हाम्रो कम्पनीमै हुन्छ।
ए हजुर,
कम्पनी आफ्नै घरमै बनाएर खुवाउँछु। अब यो हात काम हो, हात काम जो पाइ त्यहीले गर्न सक्दैनन्।
सक्दैनन्।
त्यो भएको भएर मैले एकदम उनीहरूलाई माया पनि गर्छु र अति नै काममा चाहिँ एकदम उनीहरूले राम्रो मेहनतसँग पनि गर्छन् काम। मेरो धेरै ठाउँमा म धेरै महोत्सवहरूमा जान्छु, धेरै ठाउँमा म यो ऊ गरेर हिँड्छु। हेर्नुहोस्,
यो देखाउनु भएको छ अन्यत्र पनि?
अन्त यो 3 ठाउँमासम्म गइसक्यो। यो बुटवल गयो, रिडी मेलामा गयो, अर्को यो एउटा बागलुङ कालिकामा गयो। बागलुङ कालिकामा यो उठाउने भनेर 16 जनाले नाम दर्ता गरेका थिए।
यो उठाउनलाई
16 यो उठाउँदा बेला 500 इन्ट्री फी लिएर तपाईँको 5000 पुरस्कार दिने। उठाउन सकेपछि उठाउन सक्ने बेरबाट उठाउन सक्नेलाई 5000।
यो जसले उठाउँछ त्यसलाई कति किलोको छ यो?
यो 30 केजी छ नेट, यो दुईवटा हातले उठाउनु पर्ने बिरबाट।
एउटा हातले उठाउने कि दुईवटा हातले उठाउने? अब अहिले यहाँ कसैले यो उठाइदियो भने त्यो चाहिँ त्यो त्यति बेला त्यहाँ मात्रै थियो कि अहिले यहाँ पनि त्यस्तो खालको छ?
यहाँ नै छ, यहाँ कसै नै आएको छैन। काठमाडौँमा अझै जन्मेका होइन, झन् काठमाडौँ जन्मेका आउलान् नि।
जसले उठाउँछ त्यसले 5000 पुरस्कार खायो
5000 पुरस्कार पाए जान्छ। त्यो मेरै पकेटबाट दिन्छु मैले उठाउन सक्नेलाई।
उठाउन सक्नेलाई।
न्यामपूर्वक उठाउनु पर्यो, न्यामपूर्वक
नियमपूर्वक भने कस्तो, तपाईँले यहाँ जुन पिक्चरमा उठाउनु भएको छ नि,
होइन, पिक्चरमा उठाएको होइन, उहाँ बिरबाट उठाउनु पर्छ। त्यो पहेँलो भागलाई छुनुहुन्न, पहेँलो भागदेखि तलकोलाई उठाएर यस्तो यसको खाँसमा राख्नुपर्छ। यहाँ माथि तल भुइँबाट उठाएर माथि खाँसमा यसको टुप्पी राखेपछि 5000 पायो त्यसले।
यो दाबभित्र हाल्नु पर्यो, उठाएर
हजुर, दापभित्र राख्न पर्दैन, दापभित्र बाहिर बाहिर यसको यो खाँसमा राखे हुन्छ।
बाहिर राखे नि भयो। जसले उठायो त्यसले।
जसले उठायो त्यसले पायो।
त्यहाँ कसैले नि उठाउन सकेन,
त्यहाँ एकजना सक्सेस भयो, एकजना म्याग्दीको
नियमपूर्वक उहाँले चाहिँ उठाउनु भयो।
नियमपूर्वक।
यहाँ चाहिँ आजको मितिसम्म कसैले उठाउनु भएको छैन?
हजुर, आजसम्म तराई चाहिँ गर्नुभएको छैन।
ए किन त्यो यहाँले जानकारी नदिएर हो कि?
होइन, जानकारी एकदम भइरहेछ, मैले भनिरहेको छु, तर मान्छेलाई आँट गर्न सकेका छैनन्।
काटिहाल्छ कि हाल्दैन त यो खुकुरीले? अहिले जस्तो अहिले भर्खरै भनौँ न, त्यो धार त छैन होला नि त।
हजुर, होइन, धार त मैले राखेको छैन। धार किन राखेको छैन भनेपछि मैले त यसलाई भित्र बाहिर धेरै गराउनु पर्छ दापभित्र, त्यो भएको भएर मैले धार राखेको छैन।
त्यसो हुँदा त ट्राई गर्न मिल्यो नि त मान्छेहरूलाई, मैले बुझ्न खोजेको। यस्तो खुकुरी यो एउटा मात्रै बनाउनु भएको छ कि अरू पनि छन्?
यस्तो खुकुरी अरू योभन्दा अलि साना छन्,
अलि साना भनेको कति जति मूल्य बराबरका?
मूल्य बराबर एउटा 99,999को थियो, त्यो चाहिँ उहीँ घरै छ। मैले जस्तै अब 30-40 हजार त्यस्ता त्यस्ताको त बेचिरहेको छु मैले। मन्दिरहरूमा लान्छन्, मन्दिरहरूमा सजाउँछन्। कसैको अब जस्तै मान्छेहरूको अब आफ्नो एकदम आत्मैदेखि माया गर्ने मान्छेहरू गइरहेका हुन्छन्, तिनका नाममा कसैले मन्दिरमा सौजन्य गरिदिन्छन्, फलानाको नाममा यस्तो गरेर भनेर त्यसलाई अब पाठ पूजा यताउता गरेर सधैँभरि सम्झिराख्ने कार्यक्रम हुन्छ भनेर त्यस्तो गर्ने ऊ हुन्छ।
यहाँले आजको मितिसम्म 13 वर्षदेखि अहिलेसम्म बनाउनु भएको मध्येको सबभन्दा बढी प्राइस राखेको खुकुरी यही हो।
यही हो, यही हो, मेरो यही नै हो।
बिक्री गर्ने प्रयोजन होइन, तैपनि
तैपनि होइन, मूल्य त राख्नै पर्छ हामीले। कसैले अब जस्तै यहाँ देखेर म मेरो घरमा सजाउन लान्छु भनौँ भने त त्यसलाई त दिन त पऱ्यो त।
ठिक हो, पर्यो नि त, ठिक।
नेपाल सरकारलाई दिने कुरा त जस्तै यो भर्खरै लग्छु भने त यसलाई दिनु पऱ्यो, नेपाल सरकारलाई मैले फेरि अर्को बनाइदिन सकेँ, त्यो हुन्छ।
यो चाहिँ सरकारले खरिद गरिदियोस् भन्ने पनि यहाँको अपेक्षा छ कि?
सरकारले त खरिद गर्नुभन्दा नि सरकारले यस्ता चिजलाई
जस्तो एयरपोर्टमा सजाउनको लागि राखिदिन्छु भन्नुभयो नि त,
खरिद गरे धेरै राम्रो न, तर मैले सौजन्य गरिदिन्छु, मेरो नामबाट सौजन्य गरिदिने हो, ताकि भोलि एयरपोर्टमा राखिदिने, मेरो फोटोसहित राखिदिनु पऱ्यो, यसलाई राम्रोसँग वास्तविक तरिकाले राखिदिनु पऱ्यो।
एयरपोर्टमा राखेदेखि
भोलि बिहान तपाईँको यो मान्छेले सबैले दाम जस्तै पैसा कमाएर छोएर जान्छन्, दाम कमाएर छोएर जान्छन्, तर मैले नाम कमाएर छोएर जाने विचार छ मेरो।
यहाँको असाध्यै उच्च विचार छ, त्यो सफल होस् म कामना व्यक्त गर्छु।
म हजुर,
खुकुरी अथवा भनौँ न यो यहाँले बनाउने यो खुकुरी यो हतियार मात्रै हो कि अरू
मेरो त यो फलामको आइटम मात्रै हुन्छ, अरू अरू मैले जस्तो पाएँ त्यस्तै गरेन।
भनौँ न, जस्तो अब कोदाली कोदालो होइन, अब चाँदे।
फलामको आइटममा कोदालो, हँसिया, खुकुरी, बन्चरो, तपाईँको तावा, यो दाउ भयो, चुलेसी भयो, यिनी खुँडाहरू सबै भन्छन्, इत्यादि कुरा भन्छन्।
हजुर।
अब जस्तै मैले नयाँ नयाँ प्रविधिको लागि जस्तै यो एउटा मानव, यो एउटा चरा हो, चराको भित्र एउटा खुकुरी पनि राखिदिएको छु मैले है।
ए हजुर, हो हो हो, यो चरा यस्तो बनाएर राखिदिने यो होइन?
हजुर हजुर, यो भित्र अब जस्तै माछाभित्र हुन्थ्यो, मैले एउटा जस्तै बन्दुकको कुन्जा बनाएर बन्दुकको कुन्जाभित्र एउटा तरवार राखिदिएको थिएँ। यो अहिले टाइम नभएर मैले चाहिँ अहिले अलि भ्याएन, टाइम नभएको भएर एकदम छोटो समयमा भन्नुभयो घरेलुको हाकिमले।
हजुर हजुर हजुर।
घरेलुको हाकिमले पहिलो टाइममा भनिदिएको भएपछि मैले चाहिँ तपाईँको धेरै डिजाइनका सामान ल्याउने थिएँ। यहाँ समय नपुगेको कारणले गर्दा म अस्ति भर्खरै त्यहाँ बागलुङको कालिकाबाट फर्केको भएर सामान सिद्धिएका थिएँ, अलिकति त्यही पनि थोरै थोरै भयो भने लगेर जाऊँ न भनेर आएको।
जस्तो यो चाहिँ बिक्री गर्ने प्रयोजनको लागि भएन, जस्तो 99,000को अर्को बनाएको छु भन्नुभयो नि, ती खुकुरीहरू चाहिँ बिक्री भए?
हजुर हजुर हजुर, त्यो 99,000को नि छ, त्यो एउटा जापानको मान्छेले लान्छु भनेर उ गरेको थियो, पहिला
तर एयरपोर्टबाट त खुकुरी लान दिँदैन क्यारे, होइन?
होइन कार्गो गरिदिन्छ, कार्गोबाट मजाले पाउँछ सिफारिस गरेर।
ए कार्गोबाट लिएर जाने भन्ने कुरो थियो। भनेको उहाँले लान्छु भन्नु भएर अर्डर गर्नुभएको हो यहाँसँग,
अर्डर गर्नुभएको उहाँ बिन्दास हुनुभयो, कहाँ जानुभयो कहाँ त पत्तै भएन कि।
ए झुकाउनु भयो,
5000 एडभान्स दिनुभयो, उहाँ हराउनु भयो।
त्यसो भए उहाँले झुकाइदिनु भयो होला होइन? मैले भन्न खोजेको 1,11,000 भन्दा मुनि यहाँले बिक्री गर्नुभएको खुकुरीको मूल्य कति छ?
हजुर। अब त्यो त हामीले यादै गरिन्न। अब तपाईँको खुकुरी साना खुकुरी त अब कति बिक्री भए कति अब तपाईँको ठुलो
सानो खुकुरीको सोधिनँ नि मैले, ठुलै खुकुरीहरू जसको प्राइस बढी छ, 99,000 भन्नुभयो, 99,000को कसैले लगेन, त्यसपछि कति हजारसम्मको खुकुरी यहाँले जस्तो निरन्तर यो खालको खुकुरी यति प्राइससम्मको चाहिँ बिक्री हुन्छ भन्ने चाहिँ जानकारी दिनु न मलाई चाहिँ।
हजुर लगेन। अब त्यही बिक्री त बनाएपछि त्यही 30,000 40,000का पनि बिक्री हुन्छन् त्यस्तै मोटमोटेमा।
सामान्य एउटा खुकुरी हामीले घरमा चलाउनु पर्यो भनौँ न ल, यो खुकुरी होइन, यसको प्राइस कति पर्छ?
हजुर। यसको प्राइस 5000 5500 यस्तै हो। यो दुई तिन क्वालिटीका हुन्छन्, जस्तै पानावाला गराए अलि महँगो पर्छ, यो सादामा बनाए अलि सस्तो पर्छ, हेरी हेरी छ। मसँग तपाईँको 1000देखि माथिका खुकुरी बन्छन्, 1000देखि माथिका।
जति मेटेरियलहरू अथवा जे आफूले अर्डर गर्दा जे जे कुराहरू राख्ने भन्यो त्यही त्यही अनुसार प्राइस डिटरमाइन हुन्छ।
त्यही हो त्यही। सामानको त तपाईँको यो आइटम आइटमका हुन्छन्, आइटम आइटमकै प्राइस हुन्छ, एउटै प्राइस हुन्न। जस्तै खुकुरी नि खुकुरी भनेर हुन्न, खुकुरी अब जस्तै यो र यो बराबरको छ, यो र यो बराबरको छ, यो 4200को, यो 5200को हो, खुकुरीको क्वालिटी अनुसार हुन्छ।
न्यूनतम 1000 रुपियाँदेखि माथि
न्यूनतम 1000 रुपियाँदेखि माथि, 1000 रुपियाँको पनि राम्रै हुन्छ, सानो हुन्छ नमुना, चिटिक्क त्यो मान्छेहरूले त्यो सोकिनको लागि मात्रै लान्छन्।
चिटिक्क परेको 1000 रुपियाँदेखि 1,11,000सम्मको खुकुरी पाउन सकिन्छ यहाँसम्म पुग्यो
सकिन्छ मसँग अर्डर गरेपछि तपाईँको ठाउँमै पुऱ्याइदिने हामीसँग ऊ छ, सेवा सुविधा छ, सेवा सुविधा छ।
सुविधा। अब अन्तिममा
हजुर
यहाँले आफूले यो खुकुरी सरकारलाई हस्तान्तरण गर्ने भन्नुभयो, त्यसको लागि यहाँको त्यहाँ सम्बन्धित प्रशासनहरू मार्फत अथवा सांसदहरू मार्फत कुनै भएको छैन?
हजुर। मैले पहल चाहिँ गरेको छु, अस्ति यहाँ धेरैजनासँग कुरो पनि भयो। मैले त के आग्रह गर्न चाहन्छु भने नेपाल आजले नि यो विज्ञापनलाई कसरी फालिदिनु पर्यो भनेपछि यो खुकुरीको यति महत्त्वपूर्ण खुकुरीको यस्तो यस्तो यो योजना छ, यो योजनालाई सरकारले हेरिदियोस् र राम्रो सही गन्तव्यमा पुर्याइदियोस् भन्ने नेपाल आजलाई नै म सल्लाह दिन्छु, सुझाव दिन्छु, आग्रह गर्दछु।
हस्, धन्यवाद यहाँलाई।
हजुर नमस्ते।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।